गरिरहेको जस्तो लाग्छ कि पुरै जङ्गलको बाटो छ यो। कहिलेकाहीँ यहाँनिर यो राष्ट्रिय निकुञ्जभित्रको जीवजन्तु पनि देखिन्छ होइन। तर गाइज हामी एकदमै अनलक्की भएका कारण अहिलेसम्म एउटा जीव जनावर पनि देख्न पाएका छैनौँ। यस्तो ओभरटेक गरेर आउनु नहुने थियो, तर के गर्नु, पुरा हराप भयो। बाल दिँदैन गाइज, बाल दिँदैन सानो यो स्कुटर बाइकहरूलाई त यो हाइवेमा त। हिजोको भन्दा आज चाहिँ अलिकति व्यस्त नै छ सडक होइन। माथि आज अलिकति मौसम भएको कारणले सावधान, यहाँनिर चाहिँ दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखिरहँदा पनि स्पिड चाहिँ कन्ट्रोल हुँदैन कुनै पनि गाडीको। My beautiful Nepal guys. बाइकसम्म त ठिकै हो गाइस, स्कुटर त हावाले उडाइदिन्छ हो हाम्रो त ठुलो गाडीको हावाले। अहिले चाहिँ एकदमै राम्रो दृश्य देखिरहेछ होइन। यो मौसम आज चाहिँ सफा नै छ यतातिरको चाहिँ। हजुरहरूको ठाउँतिरको कस्तो छ कमेन्ट गरिदिनु होला होइन। एकदमै रमणीय देखिएको छ यति बेलाको वातावरण। मेरो नेपाल, मेरो नेपाल।
लोप भइसक्यो। देखि लिएर हरेक कुरा, जङ्गल, खोला नाला, रोड हरेक कुरा हामी तपाईँहरूलाई देखाउने कोसिसमा छौँ होइन। आशा छ तपाईँहरूले हाम्रो भ्लगलाई माया गरिदिनु हुनेछ। खोला, देख्न सक्नुहुन्छ साना साना एकदमै रमाइलो छ होइन। देखि भेटमा राख्नु। खहरे खोला, This is खहरे खोला। यो चाहिँ दासढुङ्गा आइपुग्यौँ हामी यति बेला। मैले दासढुङ्गा भन्ने बित्तिकै चाहिँ मदन भण्डारी लिडर हुनुहुन्छ, उहाँको चाहिँ एकदमै मेमोरी आउँछ दासढुङ्गा। हामीले मान्छेको राम्रो कामलाई नै सम्झेर स्मरण गर्ने हो त्यसैले सकेसम्म नराम्रो कसैलाई पनि नगरौँ। राम्रो गर्न नसकिएला त्यो आफ्नो ठाउँमा छ अलग कुरा, तर नराम्रै गर्नको लागि चाहिँ सावधान हुन चाहिँ सक्छौँ। जानी अनजानीमा नगरे तापनि आफूले जाने नराम्रो गर्नु। आजको यात्रा चाहिँ एकदम अलिकति व्यस्त सडक छ होइन। सायद भोलिदेखि सबै सरकारी निजी सबै संस्थाहरू खुल्ने भएर होला आजको यात्रा चाहिँ हामीले जति पनि गर्ने आमा त्यहाँनिर चाहिँ व्यस्त सडकहरू।
चलिरहेछ कि एकदमै रमाइलो दृश्य होइन यो चाहिँ। गाइजको बाख्रा चराउन आउनु भएको छ तपाईँले यो भिडियो। यो एउटा थुमा नेपालीको पहिचान हो। यसपट्टि चाहिँ नआउनु भए भए हुन्थ्यो। सपनी राम्रो देखिन, टिप्पणीमा भेटिन, नसुनेको सुनाइदिन। पानी पऱ्यो भने हिलोले चलाउन सक्दैन, घाम लाग्यो भने धुलो गाइस, धुलो मरिने भइयो आँखामा परेर। भैँसी चराउँदै जेसीबीको पछि पछि छ। Wow, very beautiful guys, very beautiful. Wow, एकदमै राम्रो छ। तर एउटा कुरा भने यहाँ माथि ढुङ्गा कुद्यो भने होइन गाइस। डाँडा इलामतिर भन्दा होइन, अनि हामी चढ्न पनि सक्दैनौँ। This is a Nepali road guys. ए यहाँनिर चाहिँ अलिकति कच्ची छ, गाडी हिँड्नुपर्छ होइन। किनकि यो माथिबाट चाहिँ ढुङ्गा माटो हो खसेको कारणले small river, our small river guys. यतातिर चाहिँ एकदमै धेरै यो सानो सानो झर्ना यस्तो यस्तो यो रोडैभरि छ गाइज। पुल नपुगेसम्म यो चाहिँ अहिले टु वे बनिसकेको अवस्था हो, तर पनि गाह्रो गाइज। लो यहाँनिर चाहिँ यहाँनिर चाहिँ जामा परियो गाइज। अब यो सिजनमा होइन, अब कति बेर पुग्छ हामीले गरेको न्यु काम हो गाइज होइन। यो यहाँनिर चाहिँ माटो फाल्दैछ, यो पहिरो गएको अवस्थाको माटो सोर्दै हो होइन।
हिँड्नु होला। ल दाइहरूलाई भर्खर हतार भएको रहेछ, हामी यत्रो बेर लाइनमा बसिरहेको छौँ। हामी जाममा परेको अवस्था गाइज होइन, ढिला सबैलाई भएको छ तर सुरक्षित हुनु पर्यो भन्ने कुरो हो हाम्रो। यहाँनिर बिस्तारै यो बाटो चाहिँ भर्खर बन्दै हो होइन, यो बाटो पहिरोको कारण अवरुद्ध भएको थियो। यो जुन चाहिँ बन्दैछ गाइज, पुरै बनिसकेको छैन कि यस्तो बाटो छ, बाटो is very dangerous guys. अफरोडको यात्रा भनेको त ओ my God. त्यो माथि लुम्बिनी नारायणघाटको बाटो भनेको गाइस एकदमै सोच्नुपर्ने अवस्था होइन। बिचरा यो दसैँको बेलामा यति धेरै पीडा झेलेर पनि यात्रा गर्दै हुनुहुन्छ। दसैँको यात्रा पनि हाम्रो निरन्तर रहिरहेको छ। हामी लक्किली खुलेको वेमा आए पऱ्यौँ होइन, त्यसैले धेरै बेर चाहिँ त्यहाँ बस्नु परेन। यो निरन्तर यात्रामा अगाडि बढ्दै गाइस धुलोले त आँखै देखिँदैन होइन। My God, धुलो गाइस, धुलो। माथितिरबाट चाहिँ यो एकदमै रोडमा यो भित्तामा चाहिँ सकेसम्म माथि नगइदिनु होला होइन, किनकि यति बेला चाहिँ त्यो सानातिना ढुङ्गा लेबर खसिरहेको अवस्था हुन्छ, धुलो पहिरो नगए पनि। त्यसैले एकदमै एकदमै विचार गरेर होला। प्लेस। अब तपाईँहरूले के देखाइरहेको यो हामीले सधैँ जसो देखेको यात्रा गरेको यो वाला देख्छ होला होइन, तर तपाईँ हामीले देखेर यो बुझेर हुँदैन। यो भित्र पनि जति पनि साथीहरूले हेर्नुहुन्छ होइन, उहाँहरूमध्ये धेरै जसोले अनुभव नगरेको नदेखेको कुरा हुनसक्छ होइन। तपाईँ हामीलाई नौलो नलाग्दैमा सबैलाई नौलो लाग्दैन भन्ने कुरा पनि हुँदैन। तर गाइस यो के देखाएको किन देखाएको भन्दा पनि यो मैले एकदमै दुःख गरेर देखाएको छु है। मैले यति बेला मेरो हात दुखेदेखि पनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यो जानकारी गराइदिँदा तपाईँहरूलाई केही जानकारी होस् भनेर नै हामीले तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गरिरहेको छौँ। कृपया त्यसो चाहिँ नभनिदिनु होला होइन।
पाखा छ तिम्रै गाउँ। यो चाहिँ तिम्रो मर्न। मलाई थाहा छैन। Oh. Wow. यो यहाँनिर चाहिँ यो बाटो चाहिँ एकदमै चिसो हावाले हानेर छ गाइस। Oh my God. मलाई अब त्यसपछि यहाँनिर दोस्रो ठुलो हो है गाइस। यहाँनिरको यो रोडमा चाहिँ यही माथिदेखि पहिरो आउने। ओ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ road. Oh my God, this is a road guys. यस्तो अवस्था छ यो बाटोको होइन। यो बाटोमाथि खोला हो कि खोलामाथि बाटो हो गाइज। ओ यो चाहिँ माथिबाट खस्ने यहाँको मेन पोइन्ट हो गाइज। ओ झरना। इच्छाकामना गाउँपालिका